दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, यी र यस्तै समसामयिक विषयहरूका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रूपन्देही 3 बाहेक अन्यन्त्र उम्मेद्वार चयन भएको छैन रासपा। बागमतीमा कांग्रेस एमाले बीच अविश्वास बढ्दा सत्ता गठबन्धन संकटमा। कर्णालीबाट एमालेका प्रतिनिधि भ्रष्टाचार आरोपदेखि प्लेटक्रम क्रस गरेको सम्म आरोपित पक्राउ। सर्वोच्चको परमादेशपछि मधेसमा राजनीतिक हलचल। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना पक्राउ। 24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्रीलाई संवेदनशील यति बेला सर्वोच्चले पठायो पत्र। पोखरामा आगोलागीको घटनामा रासपाको कडा सभापति सहित 4 जना कारागार चलान। यी र यस्तै महत्त्वपूर्ण समाचार छ। सशस्त्रमा डीआईजी दरबन्दी थप जुटेर धमाधम बढुवा सिनियर हुँदैछन् भने सिनियरको अवस्था गम्भीर। मधेस प्रदेश गठन विवादमा सर्वोच्चले सम्बोधन गरेका 4 प्रश्न। ओली अन्तरिम सरकारको सर्वोच्च गरेको दावी कति सत्य? विधान सम्मत माग पूरा गर्न लामो समय लगाइयो, जालझेल गरी ठगी हुँदै गरेको आरोप र मधेसका मुख्यमन्त्री गुमाउँदै एमाले विश्वासको मत पाउँदैनन् भन्ने कुरा निश्चित छ। विश्वासको मत। कांग्रेस विवादको सकसपूर्ण बैठक 1.5 महिनामा महाधिवेशन गर्न कति सहज? एसियामा बाढी पहिरो र आँधीबेरीबाट एक हप्तामा 1000 भन्दा बढीको मृत्यु। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। पोखरा आगजनी घटना, रासपाका वडा सभापति सहित 4 जना कारागार चलान भएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यको घरमा तोडफोड आगजनी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका वडा सभापति सहित 4 जना पूर्वपक्षका लागि थुनामा गएका छन्। एकजना धरोटीमा रिहा भएका छन्। कास्की जिल्ला अदालतका न्यायाधीश दय हिमलाल बेलवासेको इजलासले आपराधिक उपद्रव तथा डाँका चोरी मुद्दामा 4 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको छ। जेनजी आन्दोलनको दोस्रो दिन 24 भदौमा मेयर धनराजको आचार्यको घर नजिक सरकारी गाडीमा आगजनी तथा तोडफोड र लुटपाट भएको थियो। पोखरा महानगरपालिकाको कार्यालयमा तोडफोड तथा आगजनी लगाएको आन्दोलन मेयर आचार्यको नयाँ बजार स्थित घरमा पनि आगो लागि र तोडफोड भएको थियो। दिउँसो तोडफोड र लुटपाट गरेर छाडिएको थियो र राति फेरि आन्दोलनकारीहरूले लुटपाट तथा आगजनी गरेका थिए। मेयर आचार्यले चोरी, तोडफोड तथा आगजनी विरुद्ध फोटो भिडियो सहित किटानी जारी गरेका थिए, जसमध्ये प्रहरीले 5 जनालाई पक्राउ गरी अनुसन्धान गर्न थालेको छ। ओलीले अन्तरिम सरकारबारे सर्वोच्चमा गरेको दावी कति सत्य छ त? तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 साता अघि सर्वोच्च अदालतमा एउटा जवाफ पठाएका थिए। उनले राष्ट्रपति रामचन्द्र पौडेल आफ्नो सिफारिस बिना नै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेको संवैधानिक उल्लङ्घन गरेको बताएका थिए। सर्वोच्चमा आफू विरुद्ध परेको मुद्दाको लिखित जवाफ पेश गर्दा ओलीले संवैधानिक प्रक्रिया अघि बढाउन आफूले प्रधानमन्त्रीबाट राजीनामा दिएको तर राष्ट्रपति रामचन्द्र पौडेलले गैर संवैधानिक कदम चालेको जिकिर गरेका हुन्। त्यही मुद्दामा राष्ट्रपति कार्यालयले पनि सर्वोच्च अदालतमा जवाफ र अरू विवरण समेत पठाएको छ। विभिन्न पत्राचार, सिफारिस र निर्णयका विवरणहरूले ओलीको दावी खण्डन गर्छ। तत्कालीन काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई पठाएको सिफारिस पत्र पनि फाइलमा पेश गरिएको छ। पत्रमा रहेको विवरण हेर्दा स्थिति ओलीले दावी गरे जस्तो देखिँदैन। 24 भदौको लुटपाट र विध्वंसपछि बालुवाटार स्थित सरकारी निवासमै बसेर राजीनामा दिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली सेनाले उद्धार गरेर चनवन ब्यारेटमा पुर्याएको थियो। त्यसको पर्सिपल्ट अर्थात् 26 भदौमा ओलीले राष्ट्रपति पौडेललाई एउटा सिफारिस दिएको थियो। एक वाक्यको सिफारिसमा ओलीले लेखेका थिए, हाल मुलुकमा उत्पन्न हुन गएको विषय तथा असाधारण परिस्थितिलाई दृष्टिगत गरी राष्ट्रपति संविधानको पालना, संरक्षण तथा नेपालको राष्ट्र एकताको प्रबन्धन हुने संवैधानिक प्रतिबद्धताको व्यवस्था बमोजिम नेपालको संविधान अनुसार उपयुक्त निकाय दिन सिफारिस गर्दछु।
तत्कालीन प्रधानमन्त्री ओली उक्त सिफारिसमा न संविधान भएका व्यवस्था र प्रावधान उल्लेख गरेका छन्, न संवैधानिक व्यवस्थाको विषयवस्तु नै उल्लेख गरेका छन्। उनले उक्त सिफारिसमा स्पष्ट रूपमा तीन अवस्थाको उल्लेख गरेको देखिन्छ। पहिलो, मुलुकमा विषयमा साधारण परिस्थिति, दोस्रो संविधानको पालना र संरक्षण तथा नेपालको राष्ट्रियताको प्रतिकूल भएकाले राष्ट्रपतिको निकास दिनुपर्दछ, तेस्रो नियमित प्रक्रियाबाट होइन कि राष्ट्रपतिको विषय र साधारण परिस्थितिमा संविधान अनुसार उपयुक्त निकाय दिन यो सिफारिस गरिएको हो। तत्कालीन प्रधानमन्त्री ओली उक्त सिफारिसमा न संविधान भएका व्यवस्था न प्रावधान उल्लेख गरेका छन्, न संवैधानिक व्यवस्थाको विषयवस्तु नै उल्लेख गरेका छन्। ओलीले विषय परिस्थितिको निकासका लागि भन्दै सिफारिस गरेका थिए। त्यति बेला राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोकराज सिन्देल हेलिकप्टरमा बसेर उनलाई राखेको पनि एउटा भेट्न नपुगेको बताएका छन्। ओलीको सिफारिस पत्र लेखेका दिन काठमाडौँ उपत्यकामा कर्फ्यू थियो र पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुने पक्कापक्की भएपछि त्यसको बाटो अर्थात् प्रक्रिया तय भएको थिएन। त्यही पृष्ठभूमि राष्ट्रपतिलाई निर्णय गर्न सहजताको लागि ओली सिफारिस मार्फत पनि बाटो खोलिएको थियो। त्यसपछि त्यसको 2 दिनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतमा पेश गरेको जवाफ हेर्दा उनको परिस्थिति भुलेको जस्तो देखिन्छ। उनले अवस्थालाई सामान्यीकरण गर्ने र संवैधानिक प्रक्रियालाई अगाडि बढाई नयाँ सरकार गठन गर्न सकियोस् भन्ने उद्देश्यले आफूले राजीनामा दिएको जिकिर गरेका हुन्। ओलीले लिखित जवाफमा भनेका थिए, मेरो राजीनामा पछि संविधानको धारा 76 बमोजिम नयाँ सरकार गठनका लागि राष्ट्रपति आह्वान नगरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने काम संवैधानिक ठाडो उल्लङ्घन हो। जबकि उनले राष्ट्रपतिलाई गरेको सिफारिसमा संसदीय प्रक्रियाबाट अर्को सरकार गठन होइन, विषय परिस्थितिमा मुलुक उपयुक्त निकास दिनुपर्ने कुरा उल्लेख गरिएको छ। ओलीले प्रश्न उठाएपछि राष्ट्रपति कार्यालयमा कतिपय अधिकारीहरूले निवर्तमान प्रधानमन्त्री ओलीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिएको दावी गरिएको थियो। त्यो दावी तथ्यहीन भन्दै ओलीले त्यति बेला आफू कामचलाउ प्रधानमन्त्री मात्रै भएको जिकिर गरेका थिए। ओलीले प्रधानमन्त्री सुशीला कार्की नियुक्त हुन साथ मन्त्री परिषद समेत गठन नगरी मन्त्री प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका थिए। तर राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा पठाएको फाइल फरक अवस्थामा छ। ओलीले जवाफमा भनेका थिए, मैले सुशीला कार्कीलाई नियुक्ति गर्नु भनी कुनै पनि सिफारिस वा सम्मानित दिएको थिएन र छैन। ओलीको जवाफमा मेरो सिफारिसमा प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति भन्नु आफैमा तथ्यको गलत उल्लङ्घन भएको देखिन्छ, यो म दावी समेत गर्दछु। तर राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा पठाएको सिफारिस पत्रमा सुशीला कार्कीको नाम उल्लेख नभए पनि मुलुकको निकासका लागि उपयुक्त निकास दिन सिफारिस गरियोस्। त्यसको भोलिपल्ट अर्थात् 27 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। नियुक्ति पत्रमा नै पौडेलले प्रधानमन्त्रीको सिफारिस र सम्मानितका आधारमा कार्कीलाई नियुक्ति गरेको उल्लेख गरिएको छ। उनले नियुक्ति पत्रमा नै संविधानले राष्ट्रपतिलाई दिएको संविधानको पालना र संरक्षणको जिम्मेवारी भनी उल्लेख गरेका छन्, जुन शब्दावली ओलीको सिफारिस पत्रमा समेत थियो। ओलीले प्रधानमन्त्री सुशीला कार्की नियुक्ति हुन साथ मन्त्री परिषद समेत गठन नगरी प्रतिनिधि सभा विघटन गरेको जिकिर गरेका थिए। तर राष्ट्रपति कार्यालयले सर्वोच्च अदालतमा पठाएको फाइलमा फरक अवस्थामा छ। नियुक्ति हुन साथ कार्की आफै नेतृत्वमा एक सदस्यीय मन्त्रीमण्डल गठन गरेको, त्यसपछि मात्रै प्रतिनिधि सभा विघटन गरेको कागजातहरूमा समावेश छ। त्यसपछि मात्र राति 11 बजे प्रतिनिधि सभा विघटन र 21 फागुनमा निर्वाचनको मिति घोषणा सिफारिस भएको थियो। लगतै राष्ट्रपति रामचन्द्र पौडेलले सिफारिस अनुमोदन गरेको थियो। शुक्रबार राति विकर्षित भएको घटनाको भोलिपल्ट शनिबार परेको थियो। राष्ट्रपति कार्यालयमा सचिव डाक्टर दीपक काफ्लेले पर्सिपल्ट अर्थात् 29 भदौ आइतबार मुख्य सचिवलाई पत्र लेखेर प्रतिनिधि सभा विघटन र निर्वाचनको मितिबारे जानकारी दिएका थिए।
नो भोटको प्रावधान समेटेर अध्यादेश ल्याउने तयारी देखिएको छ। निर्वाचन सम्बन्धी ऐन संशोधन अध्यादेशको मस्यौदा नो भोट अर्थात् राइट टु रिजेक्टको प्रावधान समेटिँदैछ। राइट टु रिजेक्ट भनेको निर्वाचनमा उम्मेद्वार रहेकाहरू मध्ये कसैलाई मत दिन्न भनेर पनि मत प्रकट गर्ने प्रावधान हो। कानुनी न्याय तथा संसदीय मामिला मन्त्रालयले गृह मन्त्रालय पठाएको अध्यादेशको मस्यौदामा राइट टु रिजेक्ट पनि सावधान छ। तर कसरी यो कार्यान्वयन गर्ने, राइट टु रिजेक्ट अन्तर्गत कति मत खस्दा के अर्थ हुने लगायतका विषय केही खुलाइएको छैन। गृह मन्त्रालयका एक अधिकारीले भन्छन्, खाली अदालतको फैसलालाई कार्यान्वयन गर्ने गरी राइट टु रिजेक्टलाई निर्वाचनमा सुनिश्चित गर्ने गरी कानुनी रूपमा खुला गर्ने गरी टच गरिएको छ। राइट टु रिजेक्टको व्यवस्था गर्न सर्वोच्च अदालतले आदेश दिएको भने 12 वर्ष भइसक्यो। 21 पुस 2070 मा तत्कालीन न्यायाधीश कल्याण श्रेष्ठ र प्रकाश बस्तीको संयुक्त इजलासले स्थानीय वा संसदको चुनावमा मतपत्र छाप्दा राइट टु रिजेक्ट व्यवस्था गर्न भनेको थियो, तर अझैसम्म यो आदेश कार्यान्वयन भएको छैन। सर्वोच्चको आदेशपछि 2074 देखि 2079 सम्म 3वटा तहको निर्वाचन भइसकेको छ। आगामी 21 फागुनमा प्रतिनिधि सभाको चुनाव हुँदैछ, तर अहिलेसम्म कानुनी रूपमा राइट टु रिजेक्टको व्यवस्था हुन सकिरहेको छैन। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार राइट टु रिजेक्टको प्रावधान समेटिएको अध्यादेश जारी भयो भने कार्यान्वयनका लागि निर्वाचन आयोगमा नियमावली गराउने कार्यविधि विषय टुङ्ग्याएर लाग्यानुपर्ने देखिएको छ। पछिल्लो पटक निर्वाचन आयोगले 18 असार 2080 मा गृह मन्त्रालय पठाएको निर्वाचन सम्बन्धी कानुनलाई सम्बोधन गरी एकीकरण गर्न भनेको विधेयकमा राइट टु रिजेक्टको व्यवस्था राख्न प्रस्ताव गरिएको छ, तर यो विधेयक अगाडि बढ्न सकेको छैन। आगामी 21 फागुनकै निर्वाचनकै लागि आवश्यक व्यवस्था गर्न सरकारले गर्न लागेको ऐन संशोधन अध्यादेश भने राइट टु रिजेक्टको व्यवस्था प्रस्ताव छ। गृह मन्त्रालयका अधिकारीहरूका अनुसार राइट टु रिजेक्टको प्रावधान समेटिएको अध्यादेश जारी भयो भने कार्यान्वयनका लागि निर्वाचन आयोगमा नियमावली बनाउनेछ र कार्यविधि विषय टुङ्ग्याएर।